प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत आरम्भ भएको छ। प्रतिपदा तिथि श्राद्धको पिण्डदान अपराह्न कालमा गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यसलाई सोह्र श्राद्ध भनिएको हो। यो समयलाई अपर, प्रेत पक्ष आदि नामले पनि बुझिन्छ। चाडपर्व, यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्राद्ध भक्तिका साथ सम्झने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता समेत छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। जाता शौच, मित्रा शौच र पत्नी रजस्वला भएको अवस्थामा बाहेक सोह्र श्राद्ध छोड्न नहुने धर्मशास्त्रविदले बताएका छन्। कारणवश सोह्र श्राद्ध रोकिँदा शास्त्रमा अनेक विकल्प दिएका छन्। सोह्र श्राद्धकर्ताले आफ्ना पिताको तिथिमा गर्नुपर्ने विधान छ। आपत धर्म अनुसार कुनै कारणवश अड्किएमा आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्न हुने शास्त्रीय वचन रहेको धर्मशास्त्रविद गौतम बताउनुहुन्छ। यो समयमा पनि कारणवश सोह्र श्राद्ध गर्न नसकिएमा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन गर्न सकिन्छ। कार्तिक कृष्ण औँसीमा पनि गर्न नसकिने भएमा वृश्चिक संक्रान्ति अर्थात् मङ्सिरसम्म जुराएर गर्न सकिने धर्मसिन्धु नामक शास्त्रीय धर्म ग्रन्थमा उल्लेख गरिएको छ। आश्विन शुक्ल पञ्चमी पछिका अष्टमी, द्वादशी र औँसी, यसैगरी भरणी नक्षत्र र व्यतिपात योग परेका दिन जुनसुकै तिथि परे पनि रोकिएको सोह्र श्राद्ध गर्न सकिने शास्त्रीय विकल्प समेत निर्णय सिन्धु, धर्मसिन्धु लगायत धर्मशास्त्रका ग्रन्थमा दिएको नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका प्रमुख समेत रहनुभएका समिति सदस्य प्राध्यापक डाक्टर भट्टराईले जानकारी दिनुभयो। त्यसपछि पनि सोह्र श्राद्ध गर्न नसकिएमा सक्नेले आफै, नसक्नेले ब्राह्मण मार्फत दैनिक 108 मन्त्र जप गर्न सकिने शास्त्रीय विकल्प रहेको धर्मशास्त्रविद गौतमले सुनाउनुभयो। विधिपूर्वक यस्तो जप 10 महिनासम्म गर्नुपर्छ। यो विधिबाट पनि पितृले तृप्ति प्राप्त गर्ने धार्मिक विश्वास छ। पुरोहितले आफू अनुकूल बिहानै श्राद्ध गर्नु शास्त्र सम्मत नहुने बताउँदै उहाँले अपराह्न काल पारेर पिताका तिथिका दिन सोह्र श्राद्ध गर्नुपर्ने बताउनुभयो। यसका लागि प्रत्येक दिन कुन समयमा श्राद्ध गर्ने भन्ने तालिका बनाएर दिएको तोयानाथ पन्तको पञ्चाङ्गका सम्पादक सूर्यनाथ पन्तले जानकारी दिनुभएको छ। पितृपक्षभर यही तालिकाका आधारमा श्राद्ध गर्न पनि सुझाव दिनुभयो। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। बडा दशैं मनाउनु अघि पितृ तृप्तिका लागि सोह्र श्राद्ध गर्ने गरिएको धर्मशास्त्रीय मत छ। ठूला पर्व वा चाड मनाउनु अघि पितृ तृप्तिको कर्म गर्ने वैदिक सनातनी परम्परा छ। अब जानौं किन यही 16 दिन। पितृपक्ष पूर्णिमादेखि अमावस्यासम्म 16 दिनको हुन्छ। धर्मशास्त्रहरूका अनुसार प्रत्येकको मृत्यु यी 16 तिथि बाहेक अन्य कुनै दिन हुँदैन। यसकारण श्राद्ध पक्ष 16 दिनकै हुन्छ। यही समयमा श्राद्ध हुनुको एक मनोवैज्ञानिक पक्ष के छ भने यो अवधिमा हामी आफ्ना पितृहरू समक्ष श्रद्धा भाव पठाउँछौँ। श्राद्ध पक्षको सम्बन्ध मृत्युसँग छ, यसकारण यो अवधिलाई अशुभ काल मानिन्छ। जसरी हामी परिजनको मृत्यु पश्चात शोकाकुल अवधिमा रहन्छौँ र आफ्ना अन्य शुभ नियमित मंगल व्यावसायिक कार्यलाई विराम दिन्छौँ, त्यही भाव पितृपक्षसँग जोडिएको छ।
अन्तत अन्य शुभ माङ्गलिक कार्य नगरेर हामी पितृहरूप्रति पुरा सम्मान र एकाग्र बनाइराख्छौँ। शास्त्रका अनुसार श्राद्धका अधिकारी छोरा हुन्छन्। छोरा नभए श्रीमतीले श्राद्ध गर्छन्, श्रीमती पनि नभए सहोदर दाजुभाइले गर्न सक्छन्। एक भन्दा बढी छोरा भए जेठो छोरा श्राद्धको अधिकारी हुन्छ। छोरीको श्रीमान वा छोरो पनि श्राद्धको अधिकारी हुन्छ। छोरा नभए नाति वा पनातिले पनि श्राद्ध गर्न सक्छन्। छोरा, नाति वा पनाति नभए एकल महिलाले पनि श्राद्ध गर्न सक्छन्। श्रीमतीको श्राद्ध श्रीमानले छोरा छैन भने मात्रै गर्न मिल्ने विधान छ। छोरा, नाति, पनाति वा छोरीको छोरो नभए भतिजाले पनि श्राद्ध गर्न सक्छ। धर्मपुत्रलाई पनि श्राद्धको अधिकारी मानिएको छ। सोह्र श्राद्धको पहिलो दिन आज पशुपति क्षेत्रमा श्राद्ध गर्नेहरूको भिडभाड नै लागेको छ। अब जानौँ के हो श्राद्ध। श्राद्ध पक्ष हरेक वर्ष शारदीय नवरात्र प्रारम्भ हुनु अघि आउँछ। श्राद्धको सिधा अर्थ हो आफ्ना पूर्वजहरूप्रति श्रद्धा। शास्त्रले भनेको छ श्रद्धया इदम श्राद्धम, अर्थात् पितृहरूका निमित्त श्रद्धापूर्वक गरिने कर्म नै श्राद्ध हो। श्राद्ध पक्षका क्रममा आफ्ना परिवारका ती मृत सदस्यहरूलाई याद गरिन्छ, उनीहरूप्रति सम्मान प्रकट गरिन्छ, श्रद्धाञ्जली दिइन्छ, जसका कारण आज हामीले वर्तमान जीवन प्राप्त गर्न सकेका छौँ। श्राद्धका क्रममा पूर्वजहरूलाई जौ, तिल, कुश, पानी तथा पञ्चामृतको तर्पण दिइन्छ। तर्पण गर्नुको उद्देश्य आफ्ना पूर्वजहरूको आत्मालाई उनीहरू आज पनि हाम्रो परिवारको हिस्सा हुन्, आजसम्म पनि हाम्रो स्मृतिमा जीवित छन् र हामी आफूप्रति उनीहरूको आशीर्वादका साथै उनीहरूको प्रसन्नताको कामना गर्छौँ भन्ने भाव दर्शाउनु हो। हिन्दू धर्मको मान्यता अनुसार श्राद्ध पक्षमा सम्पूर्ण पूर्वजहरूको आत्मा आफ्ना परिवारजनको प्रसन्नता जान्नका लागि जागृत हुन्छ। यसकारण यो समयमा गरिने तर्पणबाट उनीहरू सिधै हाम्रो श्रद्धारूपी भगवान एवं उपहार स्वीकार गर्छन् र खुसीपूर्वक आशीर्वाद प्रदान गर्छन्, जसबाट हाम्रो जीवन उन्नति मार्गमा अघि बढ्छ। श्राद्ध पक्षका 16 दिन अलग अलग व्यक्तिको श्राद्ध सुनिश्चित गरिएको छ। विशेष गरी बुवा वा हजुरबुवाको मृत्यु तिथि पारेर श्राद्ध गर्ने चलन छ। यसमा सामान्यतया आफ्नो कुलका 3 पुस्ता अर्थात् बुवा, हजुरबुवा र बुढो हजुरबा तथा मावलतर्फका 3 पुस्ता अर्थात् मावली हजुरबुवा, बुढो हजुरबुवा र कुप्रो हजुरबालाई पत्नी सहित पिण्ड प्रदान गरिन्छ। तर्पण भने शास्त्रले निर्देश गरे बमोजिम सबैलाई दिइन्छ। श्राद्ध पक्षको अन्तिम दिन सर्वपितृ अमावस्याका दिन मृत्यु तिथि ज्ञात नभएका सबै पूर्वजको श्राद्ध गर्न सकिन्छ। श्राद्ध पक्ष वा पितृपक्षका 16 दिनमा पितृ आराधनाका क्रममा श्राद्ध र तर्पण इत्यादि कर्म गरिन्छ। श्राद्ध पक्षमा पितृगणका निम्ति तर्पण वा ब्राह्मण भोज गराउने विधान छ। शास्त्रले देवता भावले प्रसन्न हुन्छन् भने पितृगण शुद्ध र उचित विधिबाट गरिएको शुद्ध कर्मबाट प्रसन्न हुन्छन् भनेको छ। यो 16 दिन समयमा तर्पण एवं ब्राह्मण भोज गर्ने गराउने कार्यले पितृ तृप्त हुन्छन्। पितृलाई तर्पण पितृ तीर्थ अर्थात् चोरी र बुढी औलोको बीचबाट गर्नुपर्छ। श्राद्ध कर्म अनिवार्य हो, तर यो भन्दा महत्त्वपूर्ण जीवित अवस्थाका माता पिताको सेवा गर्नु हो। जसले जीवित अवस्थामै माता पितालाई सेवाले सन्तुष्ट पारेको छ, उसलाई सदैव पितृहरूको आशीर्वाद प्राप्त हुने विश्वास गरिन्छ।